है।
यस्तो के प्यारी, अब यस्तो हुँदो रहेछ कि हामी विदेशी विदेश भएको मान्छेलाई जुन त्यो सावित्रा सिस्टरसित अब हामी प्रत्यक्ष रूपमा भेट नभएसम्म को कस्तो कसैको नि अहिले विश्वास गर्नलाई हामीले सकिन्न कि गर्न नमिल्ने कन्डिसन भइसक्यो कि मान्छेमा अहिले।
हजुर। तर यस्तो पनि हो कि कस्तो भने नि आफ्नो स्वार्थको लागि के मधु, आफ्नो स्वार्थको लागि अरूलाई लडाउन चाहिँ हुन्न कि। तिमीले कसैलाई साथ दिन्छौ भने मनले देऊ, साथ दिँदैनौ भने छेउमा पनि नपर। दिन्छौ स्टार्टिङबाट साथ भने सकिन्जेलसम्म साथ देऊ।
हो, मैले
मेरो भनाइ चाहिँ त्यति मात्रै हो। यहाँनिर नि कसलाई विश्वास होइन, जब तिमी कसैलाई विश्वास गर्छौ भने उसँगै रहु, ऊ यदि अविश्वासिलो छ भने उसलाई विश्वासिलो बनाउँदै जाऊ। त्यो त तिम्रो पोटेन्सियल हो नि त, त्यो त तिम्रो कला हो नि त।
त्यही हो, सुन न प्यारी, तिमीले सुन न।
त्यो गर्ने हो कि सुन न, त्यो गर्ने हो कि अनि तिमी बिचमा उसँग लप्केर जाने, अनि ऊ त खराब रहेछ भनेर उसलाई बाटोमा छोडेर अनि भएको फाइदा लुटेर अनि तिमी बाटैबाट उसँग छुटिदिने, उसलाई बाटोमा छोडेर, उसलाई अनकन्टार जङ्गलमा छोडेर, तिमी साथीसँग छोडेर तिमी आफ्नो घरतिर लागिदिन्छौ, त्यो राम्रो कुरा हो?
हो, मैले सुन न प्यारी, हो त्यही हो।
साथीलाई त जति सक्ने तार्ने हो नि त, उसलाई हातमा समातेर लिएर आइज, तँ र म सँगै मरौँ, हिँड जाउँ बाहिर निस्की भनेर निकाल्ने पो हो त।
यो मान्छेमा सुन न प्यारी, हो यस्तो मान्छेमा के अरे तिमीले त्यो भन्यौ, तर तिम्रो कुरामा त्यो मान्छेले त कताबाट फाइदा हुन्छ।
मान्छेले त या मान्छेको मधु, या मान्छेको कुरै म सुन्दिनँ, या म मान्छेको कुरैतिर मैले लागेको छुइनँ। म के भन्दैछु भने मेरो भनाइ के हो भने यहाँ यिनीहरू कतिले डगमगाउन, कतिले चलाउन, म कुनैको कुरा पनि सुन्नेवाला छुइनँ। मैले स्टार्टिङदेखि बहिनीलाई साथ दिएको, म इन्डसम्म दिन्छु, चाहे हारोस् चाहे जितोस्। तर मलाई त्यो बिचमा हो हुन चाहिँ ऊ पनि त्यो एउटा भएको मान्छे पनि डगमगाउनु चाहिँ हुँदैन। त्यो चाहिँ तिमीले भन्नु खोजेको पनि त्यो होला होइन। मेरो चाहिँ त्यो हो भनाइ है। म चाहिँ उसलाई चाहिँ उसले साथ लिन खोज्यो भने चाहिँ म उसलाई अन्तिमसँग सम्म साथ दिन्छु, त्यति नै हो।
होइन
अब उसले नै खोजेन भने त उसलाई साथै नचाहिए जस्तो गर्यो भने त हेर मधु केही छैन होइन।
यता सुन न, यस्तो हो कि प्यारी, अब कस्तो हो भने
म चाहिँ त्यसो भन्छु। त्यो पनि तिम्रो
मान्छेहरूले कस्तो गर कस्तो मैले बुझेको के मान्छेहरूले कस्तो गर्यो भने अब यहाँ फाइदा हुन्छ अरे, यता गरौँ अरे के मैले यो कन्ट्रोभर्सीको कुरा जताततै सुन्छु होइन, कसले के भन्ने कुरो मैले निचोडै मेसो पाउन्न कि प्यारी। को ठिक हो,
म पनि छैन बुझेको बाबा, मैले पनि छैन, माफ गरिदेऊ मलाई।
को ठिक हो, को बेठिक हो, मलाई हजुर त्यो रोएको भएर मात्र नमस्कार।
ठिक र बेठिकको कुरै होइन। मैले चाहिँ के भनेको नि यहाँ को बेठिक र को ठिक भन्ने हामी कोही नै होइन यहाँ। तर म चाहिँ के भन्छु भने
होइन के भन्न खोजेको यता सुन्छु न, एक अर्कालाई अब कताको लाइभ हेर्न गयो अर्कालाई सरापिरहेको हुन्छ, यतातिर गयो उता गाली गरिरहेको हुन्छ नि त।
रमाइलो गर न, जस्ट do enjoy, जता जान्छौ तिमी त्यही रमाइलो गर।
होइन यस्तो हो प्यारी, यस्तो हो प्यारी, मलाई कस्तो लाग्छ भने हामी टिकटकको समयमा टाइम अलिकति समय फुर्सदले आउने हो नि त होइन। अब हामी त जिन्दगी चलाउन दुनियाँ गुलामी गरेर अब हुन्छ नि त, अर्काको ठाउँमा जे होस् हामी जागिर खाएर बसिरहेछौँ नि त।
हजुर।
दर्शन नारायण अनि दुईमा हामी अब कसलाई दुःख सुख भनेको सेयर त्यो बाँड्ने हो कि हामी तेरो यस्तो ऊ यस्तो किन कुस्ती खेल्नु पर्यो? तिमी हजुर दुबई, म यता अर्को थाहा, ऊ अर्को थाहा, हामी किन एकअर्कामा नराम्रो हुने भन्न खोजेको कि मलाई चाहिँ त्यस्तो लाग्छ है। हो कि होइन भन्छु त?
हजुर, आफ्नो आफ्नो सोच हो होइन। कसलाई के मनपर्छ, तिमीलाई दाल भात मनपर्छ, कसैलाई केरा मनपर्छ, कसैलाई फलफुलमा केरा मनपर्छ, कसैलाई स्याउ मनपर्छ होइन, कसैलाई केटै मन पर्दैन, कसैलाई केटा केटा मनपर्छ, कसैलाई केटा र केटी मनपर्छ, कसैलाई केटी केटी मनपर्छ।
घाँटीका गेडा गए।
तिमीले भनेर भयो, तिमी केटै मात्रै मन पर्यो भनेर हुन्छ? त्यो केटी केटी मन लेसबिन थियो भने केटी केटी मन पर्यो तिमीले भनेर हुन्छ? मान्छेको चोइस हो।
ओ प्यारी, प्यारी, घाँटिया गेडा गए।
हजुर। घाँटी गेडा अस्ति डाक्टरले सुई लगाइकन झिकेर फालिदियो दुइटै गेडा। यहाँ त काचाकुचुक पारिहालिन्छ नि।
ल अब जे भए पनि त्यो जे भए पनि रुनी काम नगर्छु, त्यो रोएको भएर मलाई नमजा लागेर माथि आएको।
ल मलाई चाहिँ
हो, राम्रो कुरा गर्दा नराम्रो कुरा लगाइदिन्छ नि, त्यही भएर टिकटकमा त दिदी।
ल ल, म तिमीहरूको कुरालाई सर्दमा राखेर शिरउपर गरेर हिँड्छु म, तर मेरो भनाइ पनि तपाईँहरूले
होइन, हजुरको बानी ठेट कुरा बोल्छिन्छ होइन, यो लप्पन छप्पन यो यता लसक्क उता लसक्क छैन, जे हो त्यो कुरा ठेट बोल्छिन्छ, एकदम राम्रो छ होइन, त्यो राम्रो छ। तर अस्ति रुनु भयो त्यही नमजा लाग्यो। ल हस्।
मन दुख्यो।
त्यही भएर रोएँ। अबदेखि रुन्न ल।
हस् ल, बाई बाई, गुड नाइट।
होइन हौ, अस्तिको कुरा गरेको ज्ञानु। Thank you मधु, मेरो प्यारीले जहिले सम्झाउँछ। ऊ चाहिँ मेरो खै फ्यान भन्छ है, फ्यान चाहिँ त्यति होइन, ऊ चाहिँ मेरो पङ्खा अरे, पङ्खा होइन। साथीहरू, मेरो भनाइ चाहिँ ल सुन्नु है, मेरो भनाइ चाहिँ के हो भने मान्छेहरू के भन्छन् भने कुनै पनि साथीहरू सङ्गत गर्ने अनि साथीको सङ्गतमा अब जस्तै बहिनीसँग हामी सङ्गत गर्न म पुगेँ, अब उहाँहरूको भनाइ चाहिँ ऊ गतिलो थिएन ऊ भने चाहिँ उसलाई छोडिदिनु भन्ने खालको कतिको चाहिँ भनाइ यही हुन्छ। अघि यहाँ एउटा कमेन्ट देखेको थिएँ मैले, जो मान्छे बहिनीले लेख्नु भएको कमेन्ट चाहिँ यहाँ पढ्नु ल। एउटा कमेन्ट छ, जसले दुःख पाएको छ त्यो व्यक्ति नै सही हुनुपर्छ नि नाना। अनि यो कसलाई भन्नुभएको हो? यो चाहिँ मैले यो कमेन्ट चाहिँ रुबी गौतम भन्नुभएको रहेछ। कसको कुरा भन्नुभएको हो यो चाहिँ मैले राम्ररी बुझिनँ, कसको सिनारीमा भन्नुभएको भनेर। एकैछिन पख है ज्ञानु, म तँलाई तान्छु एकैछिन ल। म ल ल ल। अनि के भन्नुभएको यो बुझिनँ त्यो, त्यही भएर सोधेको है मैले। सुशीला the welcome, नमस्ते। भनेपछि मैले अस्ति रोएको थुप्रैले देख्नु भएको रहेछ। सरी, हजुरले साथ भनेछु नि नाना, अरे मैले साथ गलतलाई दिँदैछु भन्नुभएको। म साथ जसलाई दुःख छ उसलाई दिन्छु, यही हो। मलाई दुःख मनपर्छ, म दुःख पाएको मान्छे होइन, म गरिबलाई साथ दिन्छु। मेरो साथी पनि गरिब हुन्छन्, म जस्तै हुन्छन्। अनि म धनी साथीसँग लजाउँछु, धकाउँछु, मलाई धाक लाग्छ, किनभने म उसको जस्तो त्यो लेभलमा हुन्न नि त, मेरो लवाइ खुवाइ हुँदैन, म गाउँको पाराको मान्छे म। त्यो कारणले म आफूले आफूलाई साई फिल गर्छु। म अलिकति अलिकति हाई प्रोफाइलको मान्छेहरूसँग छेउमा जानु हिचकिचाउँछु, बोली नै मिल्दैन मेरो, कति लवाइ नै मिल्दैन मेरो, खुवाइ नै मिल्दैन। अनि मेरै लेभलको मान्छेहरू म जस्तै गरिब गरिबसँग कुरा मिल्छ, त्यस्तैसँग बस्न मन लाग्छ, त्यस्तैहरूको बिचमा है रमाइलो लाग्छ, साँच्चै हो। तर साथीले यति घात गर्छ नि नाना, भोगेको छु नि। हजुर भन्दा पनि रोएँ। घात भन्दा पनि मलाई घात गरेको त होइन त्यो, अस्ति म रोएको चाहिँ मलाई घात गरेको होइन, तर अरूले मलाई आरोप लगाएको जस्तो भएको कारणले पनि मलाई त्यो रेकर्ड पठायो भन्ने त्यस्तो मुजी आरोपमा त मेरो भूतला नि हल्लिन्न त्यो, तर आरोप त्यस्ता मलाई आरोप त पादेर उडाइदिन्छु म। तर मलाई चाहिँ अलिकति अब थोरै मैले साथ दिएकोमा अब आफूले गरेको गल्ती केही पनि छैन, उसलाई हामी 100% साथ दिन गएको मान्छे, कता न कता त्यहाँ बिचमा उनीहरूले पनि राम्रै गर्न खोजेको होला, तर कतै न कतै गरेको उनीहरूले पनि राम्रै कुराहरू हो। हामीले कहिले त्यसमा आर्गुमेन्ट्स पनि गरेनौँ, किन यस्तो गर्यौ पनि भनेनौँ। सबैले उसलाई साथ दिन, सपोर्ट दिन पर्छ, गरिदिनु भएको रहेछ पनि, राम्रो कुरा पनि हो, तर राम्रो भएन त्यो, कहाँ गएर कता उनीहरू खुस्किनु भयो। अनि त्यो चाहिँ हामीलाई लाउने फेरि। बाबा, Enjoy your day, thank you Muna. आरोप भन्ने कुरा नि जो जो पीडित छ नि उसले लगाएको आरोप होइन नि त नानी, काइन्ड अफ सिनारियो त्यो होइन नि त। हजुरको भुत्रा कतिवटा छ भनेर जानकारी गनाइदिनुहोस् त। तेरी आमाको जति छ खाते अनि त्यतिवटा चाहिँ हेर्न आइज गन्नलाई, सुकाइदिन्छु तेरो नाकभित्र लगाएर गुज्रुके अनि चलाइदिन्छु, हाच्छिउँ गर्दै जाला सुँला तेरी माछी झ्याक्ने झाँठा। किन कुरामा रुन हुँदैन, त्यस्तो भन्न हुँदैन। अनि त्यो मैले एक दिन जुन आज म दोकान दिदीसँग के अरे हो र सरू, कहिलेको कुरा हो यो? कतिवटा भुत्ला छ गन भन्छ नि सु, के गर्नु होला नि सुषमा मुलालाई काटिकन तेरो नाकमा दुईपट्टि लगाएर आछ्यु आछ्यु।